बेलबारी वार्ड नम्बर 11 लक्ष्मीमार्गमा तेस्रो लक्ष्मीमार्ग अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप 2076 हुने भएको छ। डाँगीहाट युथ क्लबले सोमबार पत्रकार सम्मेलन गरी यही असोज 4 गतेदेखि गोल्ड कप हुने जानकारी गराएको हो। गोल्ड कप वार्ड नम्बर 11 को लक्ष्मी मावि खेल मैदानमा असोज 11 गतेसम्म हुनेछ। प्रतियोगितामा APF Kathmandu, Madan Bhandari sports academy Kathmandu, Nepal police club Kathmandu, royal club Bharat, Rupandehi 11, आयोजक डाँगीहाट युथ क्लब र धरान फुटबल क्लब सुनसरी सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विजेताले 5 लाख र उपविजेताले 2,50,000 नगद पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। खेलको प्रत्येक दिन म्यान अफ the match सहित 6वटा विधामा पुरस्कार प्रदान गरिनेछ। गत वर्षको गोल्ड कपको पुरस्कार राशि भन्दा दोब्बर बनाएको डाँगीहाट युथ क्लबका अध्यक्ष विक्रम राईले बताएका छन्। प्रतियोगितामा 31 लाख खर्च हुने राईले जनाए। यसअघि डाँगीहाट युथ क्लबले 2 गोल्ड कप सम्पन्न गरिसकेको छ। प्रतियोगिताको मुख्य प्रायोजन बुद्ध एयर रहेको छ भने सहप्रायोजनमा टुबर्ग बियर रहेको छ। पत्रकार सम्मेलनमा बेलबारी वार्ड नम्बर 11 का वार्डाध्यक्ष राजन पोखरेलले अन्तर्राष्ट्रिय गोल्ड कपले बेलबारीको खेल क्षेत्रको विकासमा सहयोग पुर्याउनुका साथै राष्ट्रिय स्तरमा नै बेलबारीको पहिचान दिलाउने बताए। खेलकुद संयोजक अजित अधिकारीले खेल क्षेत्रमा खेलाडीहरूको जीवन सुरक्षित छैन भन्ने हाम्रो समाजमा रहेको मनोविज्ञानलाई हटाएर व्यावसायिक बनाउने उद्देश्यले गोल्ड कपको आयोजना भएको बताए।
एउटा जिल्लाबाट एउटा मात्रै हुन्छ यो गोल्ड कपमा।
यो जस्तै यो पुरस्कार राशि र
5 लाखदेखिको 5 लाखसम्मको ग भयो, 8 लाखदेखि मुनिको ख भयो र 10 लाखदेखि माथिको क भएको छ अहिले एन्फाको यसमा।
त्यही त डिफेन्डिङ च्याम्पियन चाहिँ हुनु पर्थ्यो भन्ने।
हजुर हजुर,
लास्ट इयरको च्याम्पियन चाहिँ हुनु पर्थ्यो नि त भन्नु खोजेको।
ए हुनुपर्थ्यो, तर कस्तो भन्दाखेरि अब यो मैले हाम्रो क्लबको स्तर बढाउनको लागि पनि हो र अर्को गोल्ड कपको स्तर बढाउनको लागि पनि हामीले चाहिँ मोरङमा सुनसरीमा दुईवटा टिम हुँदैन भनेर त्यसरी गरेर चाहिँ हामीले मोरङलाई सन्दीप बुढाथोकीसँग हामीले कुरा राखेर हामीले यसलाई घ स्तरीयमा चाहिँ हामीले गोल्ड कप यसमा माथि चढाएको छौँ।
उर्लाबारीमा विगतका खेल्ने खेलाडीहरू पनि यहाँबाट समेटेर खेल्छन्।
आयोजकको कोचको सँगै कुरा हो कि नै हो र?
विगतमा फेरि यो चेन्ज पनि हुनसक्छ क्या।
हजुर,
आयोजकको कोचको सँगै कुरा हो कि होइन?
10 पुग्यो भनेदेखि, 10 लाख पुग्यो भनेदेखि ए डिभिजनको खेलाडीहरू आउन सक्छन् क्या
आयोजकको कोच भनेको उत्तम राई हो।
उत्तम राई।
त्यो टिम फेरि।